नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँको यातायात व्यवस्थापन गर्ने विषयमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य र जापानी सहयोग नियोग जाइकाका प्रतिनिधि मण्डलबीच छलफल सुरुवात भएको छ। लागौँ गतिविधितर्फ।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य र जापानी सहयोग नियोग जाइकाका प्रतिनिधिबीच काठमाडौँको यातायात व्यवस्थापनका विषयमा प्रारम्भिक छलफल भएको छ। प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा बुधबार भएको भेटमा उहाँहरूबीच यातायात व्यवस्थापनका नयाँ आयाम के हुन सक्छन् र नयाँ प्रविधिका क्षेत्रमा जाइकाले के कस्ता सहयोग गर्न सक्छ भन्ने विषयमाथि छलफल भएको हो। छलफलमा महानगर प्रमुख शाक्यले यातायात व्यवस्थापनका लागि पहिले काठमाडौँको वस्तुस्थितिको सूक्ष्म अध्ययन गर्नु आवश्यक रहेको बताउनु भएको थियो।
यता चाहिँ अध्ययन भयो, ललितपुर अध्ययन गरिदिनु पर्यो भनेर उहाँको प्रस्ताव राख्नुभएको थियो। जस्तै थापाथलीबाट माइतीघर भयो, यो काठमाडौँ पार्ट भयो, तर उता थापाथली क्रस गरिसकेपछि बागमती पुल छ, बागमती पुलबाट कोपन्डोल र पुलचोक अध्ययन गराउनु पर्ने उहाँको प्रायोरिटीमा रह्यो। त्यसपछि हामी छलफल गरेर अहिलेलाई तत्काल चाहिँ नि यो काठमाडौँ रिङ रोडमा मोनोरेल जुन चाहिँ तपाईँहरूको छ कि छैन थाहा भएन, मोनोरेल चलाउने भनेर हामीले प्रस्ताव गऱ्यौँ र दुवै मिलेर हामी अगाडि बढ्यौँ। काठमाडौँ र ललितपुर दुवै नगरपालिका मिलेर यही कोठामा बसेर एउटा चाइनिज कम्पनीसँग हामीले चाहिँ यो चाहिँ गऱ्यौँ फिजिबिलिटी स्टडीको लागि भनेर। त्यसरी हामी धेरै नगरपालिकाको सहकार्य गरेर अहिले पनि हामी अलग अलग छुट्याएका पनि दसैँवटा काठमाडौँभित्रका दसैँवटा नगरपालिकासँग पनि हामी सहकार्य गरिरहेका छौँ।
छलफलमा जाइकाका प्रतिनिधि जुन साकुमाले फोहोर व्यवस्थापन लगायतका क्षेत्रमा जाइकाले विगतदेखि नै सहयोग गरिरहेको र आगामी दिनमा पनि यातायातदेखि सहर व्यवस्थापनका अन्य क्षेत्रमा सहयोग गर्ने बताउनुभयो।
So far that provided various support to this country, especially that Kathmandu Valley, because that this Kathmandu is one of our priority area of our cooperation since the beginning. But that's why that we have provided the various support so far.
कुनै पनि योजना अगाडि बढाउनु पूर्व सम्बन्धित सबै पक्षका बारे राम्रो अध्ययन गर्नुपर्छ। यातायात व्यवस्थापनको कस्तो मोडल अपनाउने, यसको मास्टर प्लान तयार नगरी विभिन्न छलफल जारी मात्र राखेर हुँदैन। योजना र तीव्रताको सन्तुलनता कायम गरेर अघि बढ्नु आवश्यक छ। छलफलमा जाइकाका अर्का प्रतिनिधि कोजो नागामीको भनाइ थियो। यो प्रारम्भिक छलफल हो, फेरि छलफलमा बसौं अनि कुरा गरौंला।
From scratch, doing this, studying the master plan is not kind of realistic. And if we just look at the basic traffic characteristic of this Kathmandu urban area, is not so much changed, I believe, but the volume is the change.
छलफलमा नेपालका लागि जाइकाका सिनियर प्रोग्राम म्यानेजर सौरभ राणाले जाइकाले सहयोग गर्न सक्ने सम्भावित क्षेत्र र हालको नेपालको आवश्यकताका विषयलाई विश्लेषण गर्नुभएको थियो।
ट्रान्सपोर्ट मास्टर प्लान चाहिँ हामीले विशेष गरेर अब मोटिक भनौँ न, Ministry of Physical Infrastructure and Transport र केबिडिए, त्यति बेला केबिडिए, सडक विभाग, डिओटिएम र रिलेटेड म्युनिसिपालिटीहरूलाई पनि राखेर हामीले चाहिँ त्यो मास्टर प्लान बनाएको छ। त्यो मास्टर प्लान चाहिँ हामीले कस्तो छ भने 2030लाई टार्गेट गरेर लङ टर्ममा, सर्ट टर्म, लङ टर्म र मिडियम टर्म र लङ टर्म भनेर तीन किसिमको हामीले प्लान बनाएको छौँ। अनि त्यो प्लान बनाउँदा चाहिँ हामीले अब विभिन्न इन्फ्रास्ट्रक्चर डेभलपमेन्टहरू होइन, अब इन्स्टिट्युसनल सेटअपहरू र अब सर्ट टर्मको लागि कस्तो कस्तो प्रोजेक्टहरू गर्ने, जस्तै अब यो ट्राफिक म्यानेजमेन्टको लागि अब तुरुन्तै गर्नुपर्ने कामहरू के हो, अनि मिडियम टर्ममा गर्नुपर्ने काम के हो र लङ टर्ममा गर्नुपर्ने काम के हो भनेर हामीले त्यो प्लानहरू पनि बनाएको छौँ।
छलफलमा जापानको प्रविधि, फोहोर यातायात र वातावरणका क्षेत्रहरू र जापानी इतिहास, विगतका अभ्यास र हालका अवस्थाहरूमाथि चर्चा भएको थियो भने काठमाडौँ व्यवस्थापनका क्षेत्रमा अपनाउन सकिने अन्तर्राष्ट्रिय अभ्यासका विषयहरूमाथि अन्तर्क्रिया गरिएको थियो। संघीय सरकारले विगतदेखि नै आफ्नो नीति तथा कार्यक्रममा पार्दै आएको तर कामले गति लिन नसकेको कोटेश्वरमा सुरुङ मार्ग निर्माण गर्ने लगायतका विषयमाथि पनि छलफल केन्द्रित थियो। सडक एवं यातायात व्यवस्थापन भए सहर व्यवस्थापनको मुख्य आधार तयार हुन्छ। अन्य पक्ष बिस्तारै गर्दै जाँदा पनि समस्या हुँदैन। त्यसैले सडक र फोहोर व्यवस्थापनलाई पहिलो प्राथमिकतामा राखी काम गर्नु आवश्यक छ। यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोगका लागि पहल गर्नुपर्छ, छलफलको निष्कर्ष थियो।
दर्शकबिन, बागमती सरसफाई अभियान लामो समयदेखि चल्दै आइरहेको छ, तर त्यही बागमतीमा ढल मिसाउने काम भने रोकिएको छैन। मानव मलमूत्र व्यवस्थापन कसरी गर्न सकिएला, यस विषयमा राजधानीमा एक दिने कार्यशाला गोष्ठी सम्पन्न भएको छ। लागौं सन्दर्भ सामग्रीतर्फ।
वातावरणीय सरसफाई तथा स्वच्छतासँग जोडिएको मानवीय मलमूत्र व्यवस्थापनमा कस्तो उपाय अपनाउन सकिन्छ, साथै सरकारवाला निकायबीच कसरी समन्वय गर्न सकिएला विषयमा एक दिने कार्यशाला गोष्ठी सम्पन्न भएको छ। बिहिबार आयोजित कार्यशालामा वन तथा वातावरण मन्त्री शक्ति बहादुर बस्नेतले बढ्दो शहरीकरणले वातावरण व्यवस्थापनमा चुनौती थप्दै लगेको र यसको समाधानका लागि उच्च प्रविधियुक्त उपाय अवलम्बन गरिनुपर्ने बताउनुभयो। प्रविधिको अवलम्बनसँगै सरकारवाला सम्पूर्णले इमानदारिता र जिम्मेवारी वहन गर्न आवश्यक रहेको मन्त्री बस्नेतको भनाइ थियो।
अहिले पार्लियामेन्टमा मौलिक हक सम्बन्धी सबै विधेयकहरू एकैसाथ प्रस्तुत गर्नुपर्ने आवश्यकताले अब सिँगै विधेयकमाथि अहिले अब छलफल गर्दा त्यहाँ अलि प्रेसर बढी हुने भएपछि हामीले मौलिक हकसँग सम्बन्धित केही विषयहरूमा मात्र सीमित रहेर वातावरण संरक्षण ऐनलाई हामी संशोधनको निम्ति अहिले पार्लियामेन्टमा प्रस्तुत गरेका छौँ, पेश गरेका छौँ।
मुलुक समृद्ध भएर मात्र हुँदैन, मुलुकको वातावरण पनि स्वच्छ हुनुपर्छ। मुलुकको समृद्धि लक्ष्य वातावरण व्यवस्थापनलाई बेवास्ता गरेर पूरा गर्न सकिन्न, मन्त्री बस्नेतको भनाइ थियो।
किन हामी समृद्धिका कुरा गरिराखेका छौँ, समृद्धि त मुलुकले पाउँदै जाने अनि हाम्रो वातावरणीय पक्ष निकै पुवर हुने स्थिति भयो भनेपछि अब हाम्रो समृद्धि र हाम्रो चाहिँ यो परिवेश परिस्थितिको बिचमा एउटा ठुलो ग्याप देखिने भयो भनेपछि त्यहाँ चाहिँ अब त्यो समृद्धिको उपयोग नै हामी गर्न सकौँला कि नसकौँला भन्ने प्रश्न आउँछ।
कार्यक्रममा पूर्व मन्त्री गणेश शाहले स्वच्छताको मुद्दा अत्यन्त गम्भीर र चुनौतीपूर्ण रहेको बताउँदै यसका लागि प्रभावकारी कानूनको खाँचो औल्याउनुभयो।
सबैजनाले अब मिलेर चाहिँ आफ्नो सहरलाई स्वच्छ बनाऊ। हाम्रो सहरमा मान्छेले सफा खाने पानी पाओस्, गाई बस्तुले पनि सफा खाने पानी पाओस्, चराचुरुङ्गीले पनि सफा पानी खान पाओस्।
कार्यक्रममा राष्ट्रिय सभा सदस्य विमला राई पौडेलले मलमूत्रको प्रभावकारी व्यवस्थापनका लागि विकासका हरेक पक्षमा वातावरणलाई प्राथमिकतामा राखिनुपर्ने साथै व्यक्तिगत आचरणमा सुधार ल्याउनुपर्ने बताउनुभयो।
प्रविधि चाहिन्छ, एकदमै जरुरी हो, तर प्रविधि सँगसँगै असाध्यै महत्त्वपूर्ण हाम्रो जस्तो देशमा साउथ एसियामै चाहिएको भनेको चाहिँ फेरि हाम्रो बिहेभियरल चेन्ज हो कि हामी बिहेभियर आस्पेक्टमा चाहिँ यो अगाडि नबढुन्जेलसम्म प्रविधिले मात्रै पनि खासै ठुलो फड्को मार्न सक्दैनौँ।
कार्यक्रममा नेपाल नगरपालिका संघका अध्यक्ष अशोक ब्यान्जुले खानेपानी तथा ढल निकास सम्बन्धी धेरै कानून तथा धेरै निकाय जिम्मेवार भएकाले यसमा प्रभावकारी समन्वय हुन नसक्दा समस्या उत्पन्न भएको बताउँदै एकद्वार प्रणाली मार्फत व्यवस्थापनको काम गरिनुपर्ने धारणा राख्नुभयो। संविधानले खानेपानी व्यवस्थापनको जिम्मेवारी स्थानीय तहलाई सुम्पिएको छ, तर यसमा अन्य निकाय पनि कार्यरत छ। यसले राजस्व संकलन र संरचना निर्माणमा समन्वय हुन सकेको छैन, नेपाल नगरपालिका संघका अध्यक्ष ब्यान्जुको भनाइ थियो।
फोहोर व्यवस्थापन सम्बन्धी एकीकृत ऐनको कुरा ल्याउनु पर्यो। अहिले खानेपानीमा पनि हाम्रो त्यस्तो छ, काहीँ खानेपानी बोर्ड, काहीँ खानेपानी तपाईँको चाहिँ उपभोक्ता समिति, काहीँ खानेपानी संस्थान, यो धेरै संस्थाहरू किन चाहियो हामीलाई? एकीकृत ढङ्गले जानका लागि हामीले यो खानेपानीको सेक्टरमा पनि एकीकृत ऐनको कुरा ल्याउनु पर्यो। त्यसो भयो भने मात्र हामीले सजिलो हुन्छ। अहिले नेपाल सरकारले जुन खानेपानी बोर्डको कन्सेप्ट ल्याएको छ, सहरी क्षेत्रमा भएका सबै उपभोक्ता समितिलाई एकीकृत गरेर खानेपानी बोर्डको कन्सेप्टबाट जानु पर्यो।
खानेपानी तथा ढल निकासका लागि सबैतिर एकै प्रविधिको प्रयोग नगरी मुलुकको भौगोलिक अवस्था साथै बस्ती विकासको अवस्थालाई ध्यानमा राख्नुपर्ने खानेपानी तथा ढल निकास विभागका महानिर्देशक तेजराज भट्टको भनाइ थियो।
नगर हामीले घोषणा गरेपछि त्यो अर्बन सेक्टर भइसक्यो, अर्बन सेक्टर मान्नुपर्ने हुन्छ, त्यो कानुनले अर्बन सेक्टर भइसकेको छ। र कानुनले अर्बन सेक्टर भइसकेपछि अर्बन सेक्टरलाई चाहिने मिनिमम इन्फ्रास्ट्रक्चरहरू के के हुन् त्योमा ध्यान दिनुपर्ने अवस्था छ। त्यो इन्फ्रास्ट्रक्चरहरूमा र वास इन्फ्रास्ट्रक्चर स्पेसली खानेपानीको व्यवस्था, फोहोर मैला व्यवस्थापनको व्यवस्था, त्यस्तै ढल व्यवस्थापनको व्यवस्था, फिकल स्लज म्यानेजमेन्टको व्यवस्था, त्यो गर्नुपर्ने सबैभन्दा टटगारो रूपमा आएको छ।
कार्यक्रममा काठमाडौँ विश्वविद्यालयका डिन सुबोध शर्माले मानवीय मलमूत्रलाई सँगै नभई अलग अलग रूपमा व्यवस्थापन गरिनुपर्ने साथै स्रोतमै मलको प्रकृति छुट्याएर प्रयोग गरिनुपर्ने बताउनुभयो।
हामीले मल र मूत्रलाई मिसाउनु हुँदैन थियो। मिसाइसकेपछि समस्या भयो, समस्या भइसकेपछि इन्जिनियरको आवश्यकता पर्यो र अब हामीले कति मात्रामा मल मिसाउने, कति मात्रामा मूत्र मिसाउने त्यसको अनुसन्धान गर्नुपर्ने हुन्छ र त्यो अनुसन्धानबाट आएको निचोडलाई नै हामीले कार्यान्वयनमा ल्याउनु पर्ने हुन्छ। अब कतिपय क्षेत्रमा फिकल स्लज म्यानेजमेन्ट उपयुक्त हुन सक्छ र कतिपय अवस्थामा नहुन पनि सक्छ। सिवरेज सिस्टममै हामी जानुपर्ने हुन्छ।
कार्यशालामा मलमूत्र व्यवस्थापनमा अहिलेसम्म भइरहेका अभ्यास, व्यवस्थापनका लागि भएका कानुनी व्यवस्था, सहरी सरसफाईमा भएको सरकारी अभियान लगायतका विषयमा कार्यपत्र प्रस्तुत गरिएको थियो।
त्यस्तै प्रवेश नम्बर 4, यो प्रवेश चाहिँ राम्रो छ। यसमा चाहिँ 11वटा जिल्लामा 100% चाहिँ ओपन डेफिकेसन फ्री घोषणा भइसकेको छ।
खानेपानी तथा ढल निकास विभाग तथा Society of Public Health Engineers नेपालले संयुक्त रूपमा आयोजना गरेको सो कार्यशाला मार्फत जारी निचोड सुझावका रूपमा नियामक निकायमा पठाइनेछ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।